साथीहरु, म्यादी प्रहरी सम्बन्धी सम्पूर्ण जानकारी यो भिडियोमा दिनेछु। भिडियो ढिला नगरी सुरु गर्छु। 1 नम्बरमा म्यादी प्रहरीको तलब कति हुन्छ भनेर चाहिँ धेरै साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको छ। म्यादी प्रहरीको चाहिँ तलब कति हुन्छ सम्पूर्ण अपडेट यस भिडियोमा दिनेछु। 2 नम्बरमा आवश्यक न्यूनतम योग्यता कति चाहिन्छ, म्यादी प्रहरी हुनको लागि चाहिँ आवश्यक न्यूनतम योग्यता चाहिँ कति चाहिन्छ यो पनि मैले अपडेट गराउनेछु। र त्यसै गरी 3 नम्बरमा रहेको छ म्यादी प्रहरीमा कस्ता व्यक्तिलाई प्राथमिकता दिने गर्दछ, कस्ता कस्ता व्यक्तिलाई चाहिँ म्यादी प्रहरीमा चाहिँ प्राथमिकता दिने गर्दछ त्यो पनि जानकारी गराउने नै छु यस भिडियोमा। र त्यसै गरी अर्को रहेको छ 4 नम्बरमा म्यादी प्रहरीले पाउने सेवा तथा सुबिधाहरु के के हुन् त, म्यादी प्रहरीले के के सेवा सुबिधाहरु पाउँछ त्यो पनि मैले चाहिँ यस भिडियोमा चाहिँ जानकारी गराउनेछु। र 5 नम्बरमा रहेको छ तपाईको म्यादी प्रहरीको केही भएमा बिमाङ र उपचार खर्च कति हुन्छ, तपाईको केही भएमा चाहिँ बिमाङ र चाहिँ उपचार खर्च कति हुन्छ यो पनि सम्पूर्ण अपडेट गराउनेछु यस भिडियोमा। र लास्टमा रहेको छ 6 नम्बरमा चाहिँ तपाईको म्यादी प्रहरीको कार्यावधि र कहाँ फारम भर्ने सम्पूर्ण जानकारी यो भिडियोमा दिनेछु। साथीहरू, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई चाहिँ अल नोटिफिकेसनमा क्लिक गरी जोडिनुलाई आजको भिडियो सुरु गर्छौँ। 1 नम्बरमा रहेको छ म्यादी प्रहरी तलब कति भनेर चाहिँ अब तलब स्केल चाहिँ तपाईँको चाहिँ रु 22,680 हुन्छ, जवान सुश्र नै हुन्छ नेपाल प्रहरीको जवान सुश्र। र रासन भत्ताको कुरा गर्दाखेरि तपाईँको रासन भत्ता चाहिँ जिल्ला अनुसार चाहिँ फरक फरक हुने गर्दछ, जस्तो कि मोहतरीमा एक छ, सप्तरीमा एक हुन्छ र 6,000 देखि 15,000 सम्म हुन्छ। तराईका जिल्लाहरूदेखि लिएर हिमाली जिल्लासम्मको कुरा गर्दाखेरि जस्तो कि तपाईँको काठमाडौँमा एक छ भने हुम्लामा एक रासन भत्ता हुन्छ। विशेष भत्तामा चाहिँ तपाईँलाई विशेष भत्तामा चाहिँ रु 1,750 दिने गर्छ। 2,700 सरी 2,050 दरले चाहिँ 7 दिनको लागि चाहिँ जम्मा चाहिँ तपाईँको 1,750 दिने गर्दछ। त्यसरी खाना खर्च यदि तपाईँको चाहिँ खाजा खाना खर्च भनेर चाहिँ तपाईँलाई चाहिँ दिने गर्छ। विशेष भत्ता अनुसार नै रु 1,750 नै दिने गर्छ 250 दरले चाहिँ 7 दिनको। त्यसै गरी चाहिँ तपाईँको चाहिँ पोसाक खर्च रहेको छ। पोसाक खर्च चाहिँ तपाईँलाई चाहिँ रु 4,000 दिने गर्दछ। प्रत्येक म्यादी प्रहरीलाई चाहिँ पोसाक खर्च भनेर चाहिँ 4,000 दिने गर्दछ। र त्यसै गरी अर्को रहेको छ तपाईँको चाहिँ तयारी खर्च भनेर चाहिँ तपाईँले आउन जानको लागि चाहिँ स्वरूप तयारी खर्च चाहिँ तपाईँलाई चाहिँ रु 1,000 रुपियाँ चाहिँ दिने गर्दछ आउन र जानको लागि चाहिँ। यो चाहिँ म्यादी प्रहरीको चाहिँ तलब कति भन्नुभएको थियो। अब चाहिँ मैले अर्को महत्त्वपूर्ण जानकारी गराउन चाहन्छु तपाईँलाई साथीहरू। अब चाहिँ म्यादी प्रहरीको जम्मा तलब कति हुन्छ, मैले चाहिँ टोटल जम्मा तलब जोडेको छु यो भत्तासहित। यहाँ चाहिँ देख्न सक्नुहुन्छ जम्मा तलब चाहिँ तपाईँको चाहिँ टोटल जोड्दाखेरि चाहिँ रु 31,180 रुपियाँ हुन्छ तपाईँको। अब चाहिँ काठमाडौँको रासनको मैले लगाएको छु साथीहरू, सम्पूर्ण जिल्लाको सकिन्न, रु 6,000 चाहिँ करिब 6,000 काठमाडौँको रासनको हुने गर्छ। यो जोड्दाखेरि जम्मा रकम चाहिँ रु 37,180 हुन्छ र त्यसमा चाहिँ माइनस पोसाकको रकम चाहिँ तपाईँले घटाउनु पर्ने हुन्छ। जस्तो कि तपाईँको यो चाहिँ घटाउँदाखेरि तपाईँको चाहिँ यो जम्मा रकमबाट चाहिँ पोसाकको घटाउँदाखेरि एक महिनाको बचत जम्मा रकम चाहिँ रु 33,180 हुन्छ र चाहिँ तपाईँको 2 महिना खटाउँदाखेरि 2 महिनाको बचत जम्मा रकम चाहिँ रु 66,390 हुन्छ, जो कि तपाईँले चाहिँ खाना खर्च आफै बेर्नुपर्ने हुन्छ। चाहिँ यो म्यादी प्रहरीको जम्मा तलबको कुरा भयो। आवश्यक न्यूनतम योग्यता कति चाहिन्छ भनेको छ 2 नम्बरमा तपाईँको चाहिँ चाहिने आवश्यक न्यूनतम योग्यता उमेरको हदको कुरा गर्दाखेरि तपाईँको चाहिँ 18 वर्ष पुरा भई तपाईँले चाहिँ 54 वर्ष ननागेको हुनुपर्ने हुन्छ उमेरको हदको कुरा गर्दाखेरि तपाईँको। त्यसै गरी अर्को रहेको छ शैक्षिक योग्यता, तपाईँको चाहिँ अब चाहिँ उमेरको हद 18 पुरा 54 ननागेको शैक्षिक योग्यता चाहिँ तपाईँको कति हुनुपर्ने हुन्छ भने साधारण लेखपढ गर्न सक्ने भए पनि हुन्छ। तपाईँले चाहिँ साधारण लेखपढ गर्न सक्ने भए पनि तपाईँले चाहिँ म्यादी प्रहरी हुन सक्नुहुन्छ। र त्यसै गरी अर्को रहेछ नागरिकता चाहिँ तपाईँको नेपाली नागरिकता भएको हुनुपर्ने हुन्छ। तपाईँले चाहिँ नेपाली नागरिक भएको हुनुपर्ने हुन्छ। त्यसै गरी कुनै पनि नैतिक पतनदेखि फौजदारी अभियोग सुधार नलागेको हुनुपर्ने हुन्छ। र अर्को रहेको छ तपाईँको कुनै पनि राजनीतिक दलको सदस्य नरहेको हुनुपर्ने हुन्छ। कुनै पनि राजनीतिक दलको सदस्य शारीरिक तथा मानसिक रूपले चाहिँ तन्दुरुस्त रहेको हुनुपर्ने हुन्छ। तपाईँ चाहिँ शारीरिक रूपमा चाहिँ तन्दुरुस्त हुनुपर्ने हुन्छ। यो चाहिँ अब 3 नम्बरमा दरखास्त खुल्ने ठाउँहरू रहेको छ। सबै जिल्ला प्रहरी कार्यालयबाट चाहिँ तपाईँको दरखास्त खुल्नेछ, सम्पूर्ण जिल्ला प्रहरी कार्यालयबाट दरखास्त खुल्नेछ। र त्यसै गरी अर्को रहेको छ 4 नम्बरमा चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ पद चाहिँ तपाईँको चाहिँ अब म्यादी प्रहरीको पद के हुन्छ त्यो तपाईँलाई चाहिँ थाहा भइसकेको होला। पद चाहिँ तपाईँको म्यादी प्रहरी नै हुने गर्दछ साथीहरू। यो चाहिँ म्यादी प्रहरीको पद चाहिँ म्यादी प्रहरी नै हुने गर्दछ। र 5 नम्बरमा चाहिने टिकट चाहिँ तपाईँले चाहिँ रु 10 को टिकट चाहिँ तपाईँले चाहिँ फारममा चाहिँ टाँस्नु पर्ने हुन्छ। यो चाहिँ टिकट चाहिँ तपाईँले हुला कार्यालय मार्फत अथवा त्यहाँबाट चाहिँ तपाईँले कुनै पनि ठाउँबाट उपलब्ध गर्न सक्नुपर्दछ। र 6 नम्बरमा उपस्थित चाहिँ तपाईँ स्वयं उपस्थिति हुनुपर्ने हुन्छ। तपाईँ अब फारम भर्न जाँदाखेरि तपाईँ आफै स्वयं उपस्थिति भएको हुनुपर्ने हुन्छ साथीहरू। यो दरखास्त खुल्ने ठाउँहरू पद।
पद, चाहिने टिकट, उपस्थितिको बारेमा चाहिँ यो महत्त्वपूर्ण जानकारी गराएँ। अब चाहिँ अर्को महत्त्वपूर्ण जानकारी गराउन चाहन्छु तपाईँलाई। अब साथीहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ 7 नम्बरमा कस्ता व्यक्तिलाई चाहिँ प्रमुख प्राथमिकता दिने भनेको छ। अब कस्ता कस्ता व्यक्तिहरूलाई चाहिँ प्रमुख प्राथमिकतामा राख्ने गर्दछ। 1 नम्बरमा भूपू नेपाली सेनाहरूलाई चाहिँ राख्ने गर्दछ पहिला चाहिँ, किनभने उनीहरूले चाहिँ काम गरिसकेका हुन्छन्, अनुभव भइसकेको हुन्छ, त्यसैले नेपाली सेनालाई। 2 नम्बरमा भूपू नेपाल प्रहरीलाई पनि राख्ने गर्छ, किनभने उनीहरूले चाहिँ पहिला चाहिँ काम गरिसकेका हुनाले चाहिँ उनीहरूलाई अनुभव हुन्छ, त्यसैले भूपू नेपाल प्रहरी। र 3 नम्बरमा भूपू सशस्त्र प्रहरीलाई पनि थाहा भइसकेको हुन्छ कस्तो के गर्नुपर्छ निर्वाचनमा चाहिँ सम्पूर्ण जानकारी भइसकेको हुन्छ। र अर्को 4 नम्बरमा भूपू वनरक्षकहरूलाई पनि प्रमुख प्राथमिकतामा राख्ने गरेको हुन्छ। यो साथीहरू चाहिँ मैले कस्ता व्यक्तिलाई चाहिँ प्रमुख प्राथमिकतामा राख्ने गर्दछ भन्दाखेरि भूपू नेपाली सेना, भूपू नेपाल प्रहरी, भूपू सशस्त्र प्रहरी र 4 नम्बरमा भूपू वनरक्षकहरूलाई चाहिँ प्रमुख प्राथमिकतामा राख्ने गर्छ। विशेष गरी 8 नम्बरमा विशेष प्राथमिकता कस्ता व्यक्तिलाई चाहिँ दिने गर्दछ। अब चाहिँ यो 8 नम्बरको रहेको छ विशेष प्राथमिकता कस्ता व्यक्तिलाई चाहिँ दिने गर्दछ। विशेष प्राथमिकता 1 नम्बरमा भूपू विदेशी सुरक्षाकर्मी, पहिला चाहिँ विदेशमा सुरक्षा गरिसकेका जति पनि हुनुहुन्छ तपाईलाई पनि विशेष प्राथमिकतामा दिने गर्दछ, जस्तो कि चाहिँ भूपू आर्मी भयो हैन विदेशको। अब 2 नम्बरमा भूपू म्यादी प्रहरीलाई धेरै राम्रो काम गरेका भूपू म्यादी प्रहरीलाई पनि विशेष प्राथमिकतामा राख्ने गर्छ। 3 नम्बरमा नेपाली सेनाको विभिन्न इभेन्टमा अनुत्तीर्ण भएका अथवा नेपाली सेनाको दरखास्त कार्यमा चाहिँ सहभागी भएका तिनीहरूलाई पनि अथवा विभिन्न इभेन्टमा चाहिँ अनुत्तीर्ण भएकालाई पनि राख्ने गर्दछ। 4 नम्बरमा नेपाल प्रहरी र सशस्त्र प्रहरीको आवेदनमा समावेश भएकालाई चाहिँ राख्ने गर्दछ। र त्यसै गरी अर्को रहेको छ तपाईँको यहाँ चाहिँ देख्न सक्नुहुन्छ 5 नम्बरमा रहेको छ अर्को, यो चाहिँ 4 नम्बरको नेपाल प्रहरी र सशस्त्र प्रहरीको आवेदनमा समावेश भएकालाई चाहिँ राख्ने गर्छ। 5 नम्बरमा पूर्व विभिन्न निकाय सुरक्षामा खटिएका व्यक्तिहरूलाई चाहिँ विभिन्न निकायमा खटिसकेका व्यक्तिहरूलाई चाहिँ पनि विशेष प्राथमिकतामा राख्दछ। यो चाहिँ कस्ता व्यक्तिलाई चाहिँ प्रमुख प्राथमिकता दिने र विशेष प्राथमिकतामा कस्ता व्यक्तिलाई चाहिँ दिन्छन् भन्ने चाहिँ मैले यो अपडेट गराएँ। अब चाहिँ 9 नम्बरमा छनौट प्रक्रियामा लाग्ने सम्पूर्ण समयको बारेमा चाहिँ अपडेट गराउन चाहन्छु। छनौट प्रारम्भ हुने दिन चाहिँ तपाईँको चाहिँ जब छनौटको प्रारम्भ हुन्छ करिब चाहिँ 4 दिन लाग्छ तपाईँको छनौट हुँदाको प्रारम्भ हुने दिन। र त्यसै गरी चाहिँ तपाईँको अर्को रहेछ अन्तिम छनौट प्रकाशित तपाईँको प्रारम्भिक छनौट भइसकेपछि यो चाहिँ छनौट भइसकेपछि करिब 2 दिन लाग्छ तपाईँको अन्तिम छनौटको रिजल्ट चाहिँ प्रकाशित हुनको लागि चाहिँ 2 दिन लाग्छ तपाईँको चाहिँ यो चाहिँ प्रशिक्षण दिने दिन तपाईँको चाहिँ तालिम दिने दिन चाहिँ तपाईँको चाहिँ 12 दिनको हुने गर्छ। जस्तो कि चाहिँ यहाँ देख्न सक्नुहुन्छ करिब 12 दिनको चाहिँ तपाईँको म्यादी प्रहरीको चाहिँ तालिम हुन्छ। 12 दिनको चाहिँ प्रशिक्षण दिने दिन चाहिँ 12 दिन। र 10 नम्बरमा कार्यावधि चाहिँ तपाईँको अब चाहिँ कार्य अवधि कति दिनको चाहिँ तपाईँले काम गर्नुपर्ने हुन्छ 55 दिन चाहिँ। त्यसै गरी अर्को रहेको छ म्यादी प्रहरीको बिमा र उपचार खर्च कति हुन्छ भनेपछि तपाईँको बिमाङ्क हुन्छ। बिमाङ्क चाहिँ यहाँ देख्न सक्नुहुन्छ बिमाङ्क रकम चाहिँ तपाईँको 15 लाख हुने गर्छ। र तपाईँको चाहिँ उपचार खर्च भनेर चाहिँ तपाईँको चाहिँ रु 1,50,000 सम्म उपचार खर्च हुन्छ। साथीहरू यो चाहिँ अपडेट गराएँ तपाईँमा।